नेपालमा राष्ट्रपति, प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्रीदेखि राजनीतिक दलका उच्च नेता, सांसद र पूर्व संवैधानिक निकायका प्रमुखहरूसम्म राज्यबाट सुविधा सम्पन्न सेवा प्राप्त गर्छन्। कानुनी रूपमा सीमित व्यक्तिलाई मात्र सचिवालय, यातायात, आवास, भत्ता सहितका सुविधा दिनुपर्ने भए पनि यी सेवाहरू अपव्यय गर्ने प्रवृत्ति संस्थागत भइसकेको छ। सचिवालयका कर्मचारी, पारिवारिक सदस्य र राजनीतिक आश्वासन व्यक्तिहरूले समेत सरकारी सवारी साधन निजी काममा प्रयोग गरिरहेका प्रशस्तै उदाहरणहरू छन्। संघीयताको आगमनपछि स्थानीय तह र प्रदेश सरकारमा झनै यो प्रवृत्ति जरा गाडेर बसेको छ। सरकारी सवारी साधनहरू कार्यालय प्रयोजनका लागि भनेर उपलब्ध गराइन्छन्, तर तिनको व्यापक दुरुपयोग व्यक्तिगत र पारिवारिक काममा भइरहेको छ। सार्वजनिक पद धारण गरेका नेताहरूले अनावश्यक सेवा सुविधा लिने मात्र होइन, ती सुविधाहरू आफू अनुकूल चलाउँछन्। यति मात्र होइन, नेपालका नेताहरू नैतिकता र आचार संहिताका विषयमा पटक्कै चिन्तित देखिँदैनन्। सामाजिक सञ्जालदेखि संसद र सडकसम्म उनीहरूका सुविधा भोगी प्रवृत्तिको आलोचना भइरहे पनि उनीहरू पदमा टाँसिरहन सफल हुन्छन्। सत्तामा रहुन्जेल त नेताहरूले सेवा सुविधा भोग गर्छन् नै, तर पदबाट हटेपछि पनि उनीहरूको यही प्रवृत्ति परिवर्तन हुँदैन। तर अस्ट्रेलियाबाट आएको एउटा खबरले भने नेपालमा लोप भइसकेको नैतिकता र सादगीको संस्कृतिलाई पुनः स्मरण गराएको छ। अस्ट्रेलियाकी एक मन्त्रीले व्यक्तिगत पारिवारिक दिवा भोजमा आफ्नो मन्त्रालयको सवारी साधन र चालक सुविधा उपयोग गरेको स्वीकार गर्दै नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएकी छन्। उनको यो निर्णयले देखाउँछ, सार्वजनिक पदमा बस्नेहरूको पहिलो कर्तव्य नैतिकता, पारदर्शिता र जवाफदेहिता हो। नेपालमा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेहरूको संख्या असंख्य छ, तर जिम्मेवारी लिने साहस गर्ने कोही छैनन्। यदि नेपालका नेताहरूमा थोरै मात्र नैतिकता बाँकी भएको भए सायद आधा जसो पद खाली भइसक्थे होलान्। अस्ट्रेलियाकी यातायात मन्त्री जो हेलियानले मन्त्री पदबाट राजीनामा दिएकी छिन्। मन्त्री जो हेलियानले गत जनवरी 25मा हन्टर भ्यालीमा आयोजना गरिएको एक निजी पारिवारिक दिवा भोजमा आफ्नो मन्त्रालयको सवारी साधन र चालक सुविधा लिएकोमा क्षमा माग्दै आफ्नो पदबाट राजीनामा दिएकी हुन्। उनले अस्ट्रेलिया दिवसको पूर्व सन्ध्यामा आयोजित भोजमा आफू र आफ्ना आफन्तका लागि सरकारी चालक सुविधा लिएकोमा चौतर्फी आलोचना भएको थियो। उनले अस्ट्रेलियाका जनता र करदाताको अवमूल्यन गरेको आरोप समेत लाग्यो। मन्त्री हेलियानले आफूले गल्ती गरेको स्वीकार गर्दै भनेकी छन्, मानिस पूर्ण हुँदैनन्, मैले गल्ती गरे, अघिल्लो सरकार भन्दा हामीले राम्रो गर्नु छ, त्यसकारण म राजीनामा दिन्छु। उनीमाथि आफ्ना बच्चालाई खेलकुद मैदानसम्म लैजान सरकारी चालक सुविधा लिएको पनि आरोप लागेको थियो। मन्त्री हेलियानले 446 किलोमिटर यात्रामा सरकारी सुविधा निजी प्रयोजनको समयमा गरेकाले $750 रकम पनि राज्यलाई तिर्ने प्रतिबद्धता जनाएकी छन्। अब उनी न्यू साउथ वेल्सको राज्य संसदमा पछिल्लो पंक्तिमा बसेर सांसदको भूमिका रहने संचार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलियन मन्त्रीको यो कदम नेपालका नेताहरूका लागि पाठ हुन सक्छ। सार्वजनिक सेवा भनेको विशेषाधिकार होइन, जिम्मेवारी हो। सुविधा र सत्ताको लोभमा पदमा लिसो जस्तै टाँसिरहने होइन, गल्ती गरेपछि स्वीकारेर किनारा लिन सक्ने हिम्मत पनि देखाउनुपर्छ। तर प्रश्न उठ्छ, नेपालमा कहिले आउने होला यस्ता दिन जब नेताहरूले सुविधाको दुरुपयोगको हिसाब दिनेछन्, जब उनीहरूले पदलाई सुविधा होइन जिम्मेवारी ठान्नेछन्। अस्ट्रेलियामा एक मन्त्रीले सरकारी गाडीको सानो दुरुपयोग गर्दा राजीनामा दिन्छन्, तर नेपालमा राज्यको सम्पत्ति दोहन गर्नेहरूलाई उन्मुक्ति दिने परिपाटी कहिलेसम्म कायम रहने? नेपालका नेताहरूले नैतिकता र पारदर्शिताको कुरा गर्ने गर्छन्, तर व्यवहारमा त्यसको दूर दराजसम्मको छाया पनि देखिँदैन। देशमा सानातिना गल्तीमा राजीनामा दिने राजनीतिक संस्कार स्थापित भए मात्र नेपालमा भ्रष्टाचार, अनियमितता र अनैतिक सुविधा भोगी प्रवृत्तिमा सुधार आउन सक्छ। नेपालका नेताहरूलाई अस्ट्रेलियन मन्त्रीको यो सानो घटना एक ठूलो पाठ बन्न सक्छ, यदि सिक्न चाहने इच्छा छ भने।